पसिनासँग साटिएको रगत र पसिना रगत मिलेर बनेको संविधानमाथि एउटा प्रतिगामी एउटा जापानीले कुठाराघात गर्यो। रगत र पसिनासँग साटिएको संविधानमाथि लात्ताले हान्यो। हो, त्यसको लात्ता काट्नका निमित्त, त्यो आदेश दिने मुख च्यात्नका निमित्त त्यसलाई हिजो जसरी हाम्रा शहीदले रगत बगाएथे त्यसरी नै शहीद होइन कि त्यसलाई कुशहीद घोषणा गरेर यो सडकमा ल्याउनका निम्ति आज हामी उपस्थित छौँ।
आवश्यकता छ। केपी ओली खबरदार, तिमीले प्रतिगमन सच्याएनौ भने तिम्रो महारानी विद्या भट्टराई र तिमीलाई हामी हनिमुनको टिकट काटिदिन्छौँ, जाऊ तिमी, तर नेपाली जनताहरूलाई अब दुःख नदेऊ। कतिन्जेल चिथर्छौ नेपाली जनताहरूलाई, कतिन्जेल चिथर्छौ तिमीले कतिन्जेल गोली हान्छौ, हामी तयार छौँ। एक दिन चिथरेको बाघ निस्कियो भने केपी ओली खबरदार, त्यो बालुवाटार पनि तिमीलाई सानो हुनेछ, त्यो बालुवाटार पनि तिमीलाई साँघुरो हुनेछ। तिमीले लाज छोप्नका लागि कुनै पनि
ओली, तिमीलाई चेतावनी छ यहीबाट। अब तिमीले आफ्नो बाटो भनेको त्यो पदमा रहेर, प्रधानमन्त्रीको पदमा रहेर त्यहाँबाट निस्किनु तिमीसँग उत्तम विकल्प हुनेछ। तिमीले आफूले राष्ट्रपतिलाई पनि आफ्नै बनाएर देशमा भएका संविधानहरूलाई मिच्ने काम गरेको छ। होसियार खड्का ओली, यो कुरा तिमीले बन्द गर्नै पर्छ।
हामी यो सडकमा निरन्तर दैनिक रूपमा आन्दोलनको हाम्रो मन चाहे, हाम्रो मनले चाहेर आएका होइनौँ, बाध्यकारी स्थिति बनिरहेका छौँ। हाम्रो रगत र पसिनासँग साटिएको रगत र पसिना रगत मिलेर बनेको संविधानमाथि एउटा प्रतिगामी एउटा जापानीले कुठाराघात गर्यो। रगत र पसिनासँग साटिएको संविधानमाथि लात्ताले हान्यो। हो, त्यसको लात्ता काट्नका निमित्त, त्यो आदेश दिने मुख च्यात्नका निमित्त त्यसलाई हिजो जसरी हाम्रा शहीदले रगत बगाएथे त्यसरी नै शहीद होइन कि त्यसलाई कुशहीद घोषणा गरेर यो सडकमा ल्याउनका निम्ति आज हामी उपस्थित छौँ। आदरणीय जनसमुदायहरू, विद्यार्थी साथीहरू, हाम्रो बाध्यताले तपाईँ बुझिदिनुहोस्। भोलिदेखि हाम्रो सडक आन्दोलनमा आउनुहोस्। जबसम्म केपी ओलीको प्रतिगामी काम सकिन्न तबसम्म तपाईँ आउनुहुनेछ भन्ने म आशा विश्वास लिएको छु। म प्रश्न गर्न चाहन्छु हाम्रो राष्ट्रको महामहिम राष्ट्रपतिलाई, ए राष्ट्रपति महोदय, हिजो सुशील कोइराला प्रधानमन्त्री हुँदा मेरो बुढोको हत्यारा खोइ भनेर आन्दोलन गर्ने तिमी आज त्यही ठाउँमा पुग्दा तिम्रो बुढोको हत्यारा तिमी किन पत्ता लगाउन सक्दैनौ? तिमी किन पत्ता लगाउन सक्दैनौ? र यो जनताको रगत र पैसा साटीको संविधानमाथि किन तिमी धावा बोल्दैछौ? हामी चेतावनी दिन चाहन्छौँ शीतल निवासमा बसेकी ती महारानीलाई, यदि तिमी साच्चा देशको राष्ट्रपति, जनताको सरकारको, जनताको र अभिभावक हो भन्ने ठान्छौ भने केपी ओलीको गोटी बन्न बन्द गर र यो प्रतिगामी कदमलाई तुरन्त सच्याएर अग्रमको बाटो रोज। म त्यो भन्न चेतावनी दिन चाहन्छु। यो क्याम्पस ऐतिहासिक क्याम्पस, यो क्याम्पस त्यत्तिकै पनि रातो र तातो रगत पढ्ने क्याम्पस, यहाँ उत्पादन विद्यार्थी उत्पादन क्याम्पस, नेता उत्पादन क्याम्पस, यही क्याम्पसलाई साँची आएर आज यो संयुक्त विद्यार्थी आन्दोलन एउटा शपथ लिन्छ, एउटा घोषणा गर्छ। हिजो राणा शासनका निमित्त लड्ने पुर्खाका सन्तान हौँ हामी, हिजो राजा फाल्नका लागि लड्ने बाबुहरूका छोरा हौँ हामी। आज तिमीलाई त्यसरी नै गलत निम्ताउनका निम्ति यी योद्धाहरू तयार भएर बसेका छन्। होला, तिमीले जनता मार्नका निम्ति गोली चलाउने आदेश दिन्छौ होला, यी हाम्रा दाजुभाइलाई बाध्य पार्छौ होला, तर त्यसका निमित्त पनि हिजो पुर्खाले कसरी रगत खाए, हिजो हाम्रा बाबुहरू जसरी लडे, आज त्यसका सन्ततिहरू यो छातीमा तातो गोली लागेर एक थोपा सास हुन्जेलसम्म तिम्रा प्रतिक्रमण विरुद्ध आन्दोलन गरिरहनेछन्, लडिरहनेछन्। यो उद्घोष म यहाँ गर्न चाहन्छु।
एक एकवटा समस्याको विषयमा, एक एकवटा देशमा भएका नागरिकका विषयमा हामीले बोल्नुपर्ने जरुरी छ, हामीले बोल्नुपर्ने आवश्यकता छ। केपी ओली खबरदार, तिमीले प्रतिगमन सच्याएनौ भने तिम्रो महारानी विद्या भट्टराई र तिमीलाई हामी हनिमुनको टिकट काटिदिन्छौँ, जाऊ तिमी, तर नेपाली जनताहरूलाई अब दुःख नदेऊ। कतिन्जेल चिथर्छौ नेपाली जनताहरूलाई, कतिन्जेल चिथर्छौ तिमीले कतिन्जेल गोली हान्छौ, हामी तयार छौँ। एक दिन चिथरेको बाघ निस्कियो भने केपी ओली खबरदार, त्यो बालुवाटार पनि तिमीलाई सानो हुनेछ, त्यो बालुवाटार पनि तिमीलाई साँघुरो हुनेछ। तिमीले लाज छोप्नका लागि कुनै पनि कपडा पाउने छैनौ। अहिले पनि हाम्रो चेतावनी छ, अहिले पनि तिमीलाई हाम्रो सुझाव छ, ए केपी ओली प्रतिगमन सच्याउँछौ, सच्याउँदैनौ भने नेपाल विद्यार्थी सङ्घ लगायत सम्पूर्ण विद्यार्थीहरू, यो विद्यार्थी एकताहरू तिम्रो बालुवाटारमा छिरेर तिमीलाई लत्याएर फालेर हामीले झापा पुर्याउन नपरोस्। खबरदार केपी ओली।
यो नेपालीहरूलाई महँगीमा भ्रष्टाचारमा कति दिन पिरोल्छौ, पिरोल, हामी सहन्छौँ। सहनको धैर्यता अब बाँध फुटिसक्यो। हामी आम पत्रकार साथीहरूलाई केपी ओलीको टेबलमा हाम्रो शब्द पुर्याइदिनु हुन अनुरोध गर्दछु। खबरदार केपी ओली, अब अति भयो, अब धेरै भयो, अब हामी सहन सक्ने स्थितिमा छैनौँ, नेपाली जनताले सहन सक्ने स्थितिमा छैन। खबरदार, तिमीलाई केही समय अझै 1-2 दिन बाँकी छ, तिमीले आफ्नो लाज छोप्न चाहन्छौ र नेपालमा बस्न चाहन्छौ, नेपाली नागरिक भएर बस्न चाहन्छौ भने खबरदार तिमीले 1-2 दिनभित्र यो देशलाई निकास देऊ, होइन भने खबरदार केपी ओली, तिमीले देखेका होला विद्यार्थीको आगो कस्तो हुन्छ, तिमीले देखेका होलाौ विद्यार्थीले कति गोली खान सक्छ। हामीले गोली खानलाई 62 63 को आन्दोलन गरिरहेका थियौँ, त्यति बेला तिमी यस आराममा बसेका थियौ। हामीले ल्याएको गणतन्त्रमा तिमीले मोज गरिरहेका छौ। खबरदार विद्या भण्डारी, तिमीले पहिला आफ्नो श्रीमानको हत्यारा पत्ता लगाऊ, अनि मात्र निर्मला पन्तको हत्यारा पत्ता लगाउँछ भन्ने हामीलाई विश्वास हुनेछ। होइन भने तिमीलाई यो देशमा बस्न, यो देशको नागरिक हुन कुनै पनि हैसियत छैन। तिमीहरूले यो देश छोडे हुन्छ। अझै पनि हामीले समय दिएका छौँ। खबरदार केपी ओली, ये यावत विषयले आम नेपालीहरूलाई पिरिरहेको अवस्थामा, देश अस्तव्यस्त भइरहेको अवस्थामा, बाढी पीडितहरूको विषयमा अथवा अन्य समस्या लकडाउनका पीडितका विषयमा यो राज्यले एक शब्द बोलेको कुनै दिन कसै मित्रले सुन्नु भएको छ भने भन्नुहोस्, फलानो दिन मेलम्चीका बाढी पीडितको लागि केपी ओलीले यो भन्यो भनेर। अहिलेसम्म न उहाँले सुन्नुभएको छ, न उहाँले भन्नुभएको छ। कुनै बाढी पीडितको लागि पनि उहाँले बाढी पीडितको विषयमा बोल्नुभएको छैन। उहाँ सरकार टिकाउन कसरी हुन्छ, उहाँ कसरी हुन्छ देशलाई डुबाउन, भ्रष्टाचार कसरी गर्ने, आफ्ना आसेपासेलाई कसरी बनाउने म व्यस्त हुनुहुन्छ। आम नेपालीको समस्यामा व्यस्त हुनुहुन्न। त्यसै कारणले अब तपाईहरूलाई विद्यार्थीको आवाज मार्फत परास्त गर्नेछ। संयुक्त विद्यार्थीको आन्दोलनले तपाईहरूलाई निरुत्साहित र परास्त गर्नेछ भन्दै।
यो केपी ओलीको सत्ता लागेदेखिको निरन्तर रूपमा देशमा सधैँ हत्या, हिंसा र बलात्कारको उसले चमत्कार गरिरहेको छ। देशमा भएका महँगीहरू नियन्त्रण गरेको छैन, भएको संविधान सभालाई पनि विघटन गरेर प्रतिगमनकारी कदम चाल्दै आफू सत्तामा लिप्त भएर सधैँ बसिरहेको छ। सधैँ भ्रष्टाचार र सधैँ बलात्कार र देशमा भएका अराजक गतिविधिहरूलाई यो खड्के प्रसाद ओलीले सधैँ प्रोत्साहन गरेको छ। यसका लागि नेपाल विद्यार्थी सङ्घ सदैव तयार रहनेछ। ए खड्का ओली, तिमीलाई त के भएर हिजो 2007 साल फाल्यौ, 46 साल फाल्यौ, 36 सालमा विद्यार्थी आन्दोलन गर्यौ, 62 63 सालमा राज संस्था फालेर त हामीले गणतन्त्र र लोकतन्त्र स्थापना गरेको देशमा तिमी खड्का ओलीको झिनो दम्बले गर्दा यो देशमा अराजकता गतिविधि बढ्दै गएको छ। ए खड्का ओली, तिमीलाई चेतावनी छ यहीबाट, अब तिमीले आफ्नो बाटो भनेको त्यो पदमा रहेर, प्रधानमन्त्रीको पदमा रहेर त्यहाँबाट निस्किनु तिमीसँग उत्तम विकल्प हुनेछ। तिमीले आफूले राष्ट्रपतिलाई पनि आफ्नै बनाएर देशमा भएका संविधानहरूलाई मिच्ने काम गरेको छ। होसियार खड्का ओली, यो कुरा तिमीले बन्द गर्नै पर्छ।